यो पर्यटन भ्रमण वर्षको 1 तारिकभन्दा अगाडिका एक हप्तामा गौरीफन्टाको त्यो सशस्त्रको बिटदेखि लिएर कमसेकम भन्सारसम्म, सकेसम्म चौरासम्म नभए भन्सारसम्म यस्ता फ्ल्याग्स हुनुपर्थ्यो कि तपाईँहरू यहाँबाट टिकापुर यो चिज हेर्न जानुहोस्, त्यहाँ राजदरबार छोडेर एक महिनासम्म राजकाज चलाएको राजा महेन्द्रको आरोग्य केन्द्र छ, त्यहाँ 42 प्रकारका फुल छन्, त्यहाँ एउटा नमुना पुल छ चिसापानीमा भन्ने खालको इन्फर्मेसन युक्त फ्ल्याग्सहरू तस्बिरसहितको हुनुपर्थ्यो गौरीफन्टामा। त्यसै गरी तपाईँ शुक्लाफाटा पुग्नुहोस्, गड्डा चौकीबाट 3 किलोमिटरमा तपाईँ शुक्लाफाटा इन्ट्री गर्न सक्नुहुन्छ। त्यहाँ एसियामै सबैभन्दा ठुलो बारसिङ्गीको झुन्ड भएको बथान हेर्न पाइन्छ भन्ने यी इन्फर्मेसनहरू भएनन्। म तपाईँलाई एउटा यही हगुल्टेकै दृष्टान्त दिन्छु। हगुल्टेमा हामीलाई एकजना लखनऊका एउटा सरकारी कार्यालयमा काम गर्ने एकजना फ्यामिली भेटियो कि उहाँले हामी गड्डा चौकीदेखि यहाँसम्म हिमपात छ, उनीहरूले इन्टरनेटमा सर्च गरेर आएका रहेछन्। हामी नेटमा सर्च गरेर सबभन्दा नजिकको हिमपात कहाँ छ भनेपछि नेपालको डडेलधुरा छ, त्यसमा हामी एकै दिनमा पुग्न सक्छौँ, किन हामीले कुल्लू मनाली।
आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीनजी र टेकजी। नागरिक सवालमा आज पर्यटनको कुराकानी गर्न गइराखेका छौँ। भ्रमण वर्ष 2020 मुलुकैभरि उल्लासपूर्ण वातावरणका साथ मनाइराखेको स्थिति हो। सुदूरपश्चिम प्रदेशमा भ्रमण वर्ष 2020 सुरु भएकै दिनदेखि भनौँ पहाडी जिल्लाहरूमा डडेलधुरा लगायतको पहाडी उच्च पहाडी जिल्लाहरूमा हिमपात परेको स्थिति छ। यसले अझ त्यहाँको सुन्दरता बढाएको स्थिति छ र यो अवस्थामा हामी पर्यटन प्रवर्धन गर्नको लागि मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकारको तयारीहरू, त्यसमा भएको बजेट, त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ, पर्यटन पूर्वाधारका कुराहरू के कस्ता रहेका छन् भनेर आजको बसाइमा मैले कुराकानी गर्नेछु। र जसका लागि यहाँहरूले देखिराख्नु भएको छ हाम्रो स्टुडियोमै आउनुभएको छ, मैले निम्त्याएको थिएँ उहाँहरू दुवैजनालाई। अन्नपूर्ण दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख शिवराज भट्ट सर हुनुहुन्छ बिचमा र छेउमा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ प्रमुख किशोर अर्याल सर हुनुहुन्छ। र टेलिफोनमा मैले दैनिक जागरण भारतीय यो पत्रकार महेश सिंह भदौरियाजीलाई मैले टेलिफोनमा जोड्नेछु र यो भारतीय पर्यटकहरूलाई नै लक्षित गरेर हाम्रा चाहिँ पर्यटकीय गन्तव्यहरू विकास गर्नुपर्छ भन्ने मान्यता पनि यो सर्वस्वीकार्य रूपमा अहिले उठेको छ सुदूरपश्चिम प्रदेशको हकमा। र यो सबै कुराहरू अन्नपूर्ण पोस्ट दैनिकका ब्युरो प्रमुख शिवराज भट्ट सर यो नेपाल भारत पत्रकार सङ्घका महासचिव पनि हुनुहुन्छ र उहाँहरूले भारतीय पर्यटकहरूलाई नेपालमै अथवा धनगढीमा निम्त्याएर कार्यक्रम आयोजना पनि गर्नुभएको थियो र त्यसपछिको अवस्था के छ भनेर पनि हामीले कुराकानी गर्नुपर्नेछ। दुवैजनालाई हार्दिक स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
दुवैजना सन्चै हुनुहुन्छ?
ठिक छ।
अब यो चाहिँ प्रश्नको सुरुवात शिवराज सरबाटै गरेँ मैले। कस्तो भइराखेको छ भ्रमण वर्षको यी दिनहरू? यहाँ त चाहिँ डडेलधुरासम्म पनि यो घुम्न जानुभएको थियो, के पाउनुभयो?
होइन, अब सरकारले खास गरी यो 2020लाई नेपाल भ्रमण वर्ष भनेर मनाएको छ र अब त्यसको विधिवत रूपमा 1 तारिकको दिन हामी सबै त्यो कार्यक्रममा थियौँ र त्यो औपचारिक उद्घाटन पनि भयो। तर एउटा गजबको कुरा के हो भनेपछि यो पालिको यो पर्यटन नेपाल भ्रमण वर्षलाई स्वागत हाम्रो सुदूरपश्चिममा हिमपातले गर्यो। बडा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो छ। त्यसको केही दिन अगाडि हामीले भारतका पत्रकार साथीहरूलाई बोलाएर यो पर्यटन भ्रमण वर्षलाई लक्षित गरेर हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ र त्यो उहाँहरूसँग कार्यक्रम सकिएकै भोलिपल्टदेखि नै सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा हिमपात भयो र त्यसलाई एउटा मौसमी प्याकेज बनाएर बेच्न सकिने अवस्था देखियो र हिमपात भएकै लगत्तै हामी केही साथीहरू कमसेकम हगुल्टेसम्म जानुपर्छ, बाटो त यद्यपि 2-3 दिनदेखि बन्द थियो, हगुल्टेसम्म हामीले हिमपातमा जानुपर्दछ र त्यसका केही तस्बिरहरू, त्यसका केही भिडियोहरू हाम्रो टेलिभिजन मार्फत, हाम्रो पत्रपत्रिका मार्फत, हाम्रो आफ्नो सामाजिक सञ्जाल मार्फत कमसेकम हामीले यदि राख्यौँ भनेपछि त्यसमा धेरै भारतीय पर्यटकहरू अथवा भारतीय पत्रकार साथीहरू हामीसँग एड हुनुहुन्छ, वाट्सएपमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, त्यसै गरी इन्स्टाग्राम लगायत थुप्रै सामाजिक सञ्जालहरूमा उहाँहरू हामीसँग एड हुनुहुन्छ र त्यसलाई कमसेकम यस्तो सुन्दरता छ है सुदूरपश्चिममा भन्नका लागि त्यसलाई अलिकति ब्रान्डिङ गराइदिनुपर्छ। यद्यपि हामी पर्यटन व्यवसायी त होइन, तर त्यहाँ चाहिँ जानुपर्छ है भन्ने खालको कन्सेप्ट एउटा डेभलप होस् भन्नका लागि हामी त्यहाँ हौलेसम्म पनि पुग्यौँ। तर अब सरकारले कतिको तयारी गरेको छ, अब हाम्रो सर आउनु भएको छ पर्यटन महाशाखाबाट, पर्यटन मन्त्रालयबाट, प्रदेश पर्यटन मन्त्रालयबाट, उहाँलाई धेरै कुरा सरकारको योजना उहाँलाई थाहा होला। तर अब हामीले गर्ने भनेको खास गरी समाजमा धेरै कुराहरू जो हामीले पर्यटनसँग सम्बन्धित तिनीहरूलाई पनि कमसेकम यस्तो छ है, यति ब्युटिफुल छ भन्ने कुरा जानकारी मिडियाबाट जानकारी गराइदिने काम हो।
मिडियाबाट।
र हामी हिमपात भएकै पर्यटन भ्रमण वर्षकै दोस्रो दिन हामी पत्रकारहरूको एउटा टिम नै हगुल्टे पुग्यौँ र त्यहाँ हामीले धेरै भारतीय पर्यटकहरूलाई पनि भेट्यौँ। तपाईँको यो कार्यक्रममा पछि उहाँहरूका गुनासा, उहाँहरूको इन्जोयको बारेमा म सेयर गर्छु।
किशोर सर, जस्तो के हुँदैछ, भ्रमण वर्षको समुद्घाटन त भयो, प्रदेश यो चाहिँ प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ प्रमुख हुनुहुन्छ, के गर्दैछ सुदूरपश्चिम प्रदेश सरकारले?
हजुर हजुर
यो जुन अहिले यो प्याकेजको कुराहरू जो भर्खरै सरले भन्नुभयो त्यसलाई सेल गर्ने कुरामा के छ तपाईँहरूको?
हजुर। अब धन्यवाद यहाँको प्रश्नको लागि। सरकारको मुख्य भूमिका के हुन्छ पर्यटनमा भन्ने पहिलो विषय रहन्छ, किनकि पर्यटनको सरोकारवालामा एउटा निजी क्षेत्र र साथसाथै सरकारले निजी क्षेत्रले अगाडि बढोस्, सरकारले हरदम साथ दियोस् र निजी क्षेत्रलाई परेका अप्ठ्याराहरू अथवा केही सहजीकरण गर्नुपर्ने सवालमा सरकारले सहजीकरण गर्ने एउटा पाटो हुन्छ भने अर्को सरकारले एउटा गार्जियनसिपको हिसाबले यसरी जानुपर्छ, निजी क्षेत्र यसरी जाँदा राम्रो हुन्छ भनेर एउटा सहजीकरण बाटो देखाउने पनि काम हो। यो अहिले तपाईँले जुन समुद्घाटन समारोहको एउटा माहौल देख्नुभयो, यसले हुन त यो राष्ट्रव्यापी अभियान हो। सुदूरपश्चिममा पनि यो प्रदेश सरकारले के गरेको छ भने हाम्रो पर्यटनको पछिको उद्देश्य के त भन्ने हिसाबले एउटा मोटो भनौँ न, मुख्य उद्देश्य के हामीले भनेर फोकस गरेका छौँ, देवभूमि सुन्दर भूमि एउटा ब्रान्डिङ गऱ्यौँ हामीले। किनकि हाम्रो टार्गेट भनेको मुख्य हुन सक्ने अहिलेको अवस्थामा भारतीय पर्यटक हो र उहाँहरूलाई आकर्षित गर्ने भनेको एउटा हाम्रो देवभूमि हो एउटा कुरा, र अर्को हाम्रो जुन अघि भर्खर सरले भन्नुभयो सुन्दर भूमि, दुईवटा कुराहरू हुन्। यसलाई चाहिँ प्रदेश सरकारले एउटा मोटो बनाएको छ। यस अनुसार कार्यक्रम अगाडि बढाउँदैछ। अस्तिको एउटा सुरुवाती कार्यक्रम भयो जसमा अब सरकारको मात्र एक्लो भूमिका भन्दा पनि हाम्रो त्यो जुन प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति छ, समितिको निर्णयबाट समुद्घाटन यसरी गर्ने र यसरी जाने भन्ने कुरा छ। तथापि यो भ्रमण वर्षको अवधिभरि के गर्ने के नगर्ने भन्ने विषयमा विस्तृत छलफल हुन अझै बाँकी छ, किनकि हामी पहिलो 3वटा बैठक बस्यौँ। सुरुको त अभिमुखीकरण परिचयात्मक जस्तै भयो, त्यसपछि समुद्घाटन राम्रो गऱ्यो भने वर्षै राम्रो जान्छ भन्ने हिसाबले त्यसमा तयारीमा फोकस रह्यौँ। अब चाँडै नै यो समितिको बैठक बसेर यो समुद्घाटन समारोह लगायत यसपछिका उहाँ जुन उहाँहरूले ल्याउनुहुन्छ गुनासाहरू जुन यसबाट पनि सुनिएका छन् पत्र पत्रिकाबाट, ती गुनासाहरूको एउटा समीक्षा गर्ने र भावी कार्यदिशा बनाउने हिसाबले प्रदेश सरकार जाँदैछ।
यो सरकारको पर्याप्त तयारी भएन, जसले गर्दाखेरि यो सिजन त फुत्कियो, त्यसमा सरकारले धेरै राम्रो गर्न सकेन। जस्तो पर्यटकहरूकै गुनासाहरू पनि बाँकी सरबाट आउँछन् अहिले, हामी त्यो पनि कुरा गरौँला। तर यो अलिकता यो किन चाहिँ हुन्छ भन्ने हो, जस्तो यसको स्थापना प्रदेश सरकारको स्थापना गर्छौँ भनेर धेरै अगाडिदेखि यो तयारी हुँदा हुँदै पनि, बजेट हुँदा हुँदै पनि यो किन गर्न सकिएन? यो मेकानिजममा कहाँनिर समस्या?
यो एउटा पाटो कस्तो हुन्छ भने विकास भनौँ अथवा पर्यटन विकास नै भनौँ अहिलेलाई, यो भनेको कुनै एउटा इमोसनल भावावेशमा आएर हुने कुरा होइन, कुनै व्यक्तिले मात्र चाहेर हुने कुरा होइन। यसको लागि सक्षम सङ्गठन, इन्स्टिट्युसन भन्छु, इन्स्टिट्युसन चाहिन्छ। र पहिलाको अब तुलनामा अहिले हेर्नुभयो भने पहिला पर्यटन विकासको लागि इन्स्टिट्युसनल डेभलपमेन्ट, इन्स्टिट्युसनको पाटो सरकारको यति गाउँसम्म यो प्रदेश स्तरसम्म आइपुगेको थिएन। तथापि पछिल्लो समयमा सरकारले त्यो कार्यक्रमलाई कसरी संस्थागत रूपमा अगाडि बढाएको छ भनेर यदि गौर गरेर हेऱ्यो भने सरकार धेरै अगाडि बढेको छ। तथापि जुन जनआकाङ्क्षा छ त्यो अनुसार त्यो गतिमा पुग्न केही समय लागेको हुनसक्छ, अलिकति ढिलो भएको हुनसक्छ। तथापि पहिलाको तुलनामा अहिले 2 वर्षकै अगाडि र पछाडि हेरौँ, पहिला पर्यटनको सवालमा अब प्रदेश सरकार हुनु अगाडि एउटा नेपालगञ्जको एउटा कार्यालयले फाटाफुट्टा कार्यक्रम हेर्थ्यो भने अहिले सरकारले आफ्नो कार्यक्रममै संस्थागत गरेर लिएर गएको छ र प्रदेशको पर्यटन विकासको लागि भनेर छुट्टै एउटा सङ्गठन खडा गरेको छ, अस्थायी सङ्गठनै सही। अब त्यसरी कार्यक्रम लगेको सवालमा परिवर्तन भएको हो। तथापि हजुरले भन्नुभएको छ जुन हामीले अवसरहरू क्यास गर्न सक्थ्यौँ त्यसमा केही कमजोरी रहेको हो कि भन्ने कुरा यो स्वाभाविक हो, किनकि सङ्गठनात्मक मेमोरी, इन्स्टिट्युसनल मेमोरी भन्छौँ जुन हामी, त्यो धेरै छैन नि त प्रदेश सरकारसँग 2 वर्षको छ।
सरकार आफै एउटा सङ्गठनात्मक स्थायित्वको लागि लागिरहेको अवस्थामा पनि पर्यटनलाई कार्यक्रममा यसरी संस्थागत लिएर जानु यसलाई राम्ररी नै बुझ्नुपर्छ, पोजिटिभ हिसाबले लिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। तथापि कति केही कमजोरीहरू चाहिँ छन्।
अर्याल सरको कुरा तपाईँको कुरामा अलिकता मलाई अलिकता थप्ने मन कस्तो लाग्यो भने, अब म पनि मिडिया क्षेत्रकै भएको हुनाले सरी बिचमै तपाईँलाई रोकेँ मैले, यसको जुन उद्घाटन पूर्वको पूर्व तयारी हुनुपर्थ्यो नि, त्यो गर्न सकिने कामहरू पनि भएनन् जस्तो लाग्छ मलाई होइन।
ठिक छ, ठिक
त्यही तपाईँलाई भनौँ, गड्डा चौकी र गौरीफन्टा हाम्रो इन्ट्री पोइन्ट हो। खास गरी गड्डा चौकीदेखि मलाई लागेको, मैले धेरै पटक मुख्यमन्त्रीज्यूलाई पनि मैले भने, मन्त्रीज्यूलाई पनि मैले भने, कमसेकम यदि यो पर्यटन भ्रमण वर्षको 1 तारिकभन्दा अगाडिका एक हप्तामा गौरीफन्टाको त्यो सशस्त्रको बिटदेखि लिएर कमसेकम भन्सारसम्म, सकेसम्म चौरासम्म नभए भन्सारसम्म यस्ता फ्ल्याग्स हुनुपर्थ्यो कि तपाईँहरू यहाँबाट टिकापुर यो चिज हेर्न जानुहोस्, त्यहाँ राजदरबार छोडेर एक महिनासम्म राजकाज चलाएको राजा महेन्द्रको आरोग्य केन्द्र छ, त्यहाँ 42 प्रकारका फुल छन्, त्यहाँ एउटा नमुना पुल छ चिसापानीमा भन्ने खालको इन्फर्मेसन युक्त फ्ल्याग्सहरू तस्बिरसहितको हुनुपर्थ्यो गौरीफन्टामा। त्यसै गरी तपाईँ शुक्लाफाटा पुग्नुहोस्, गड्डा चौकीबाट 3 किलोमिटरमा तपाईँ शुक्लाफाटा इन्ट्री गर्न सक्नुहुन्छ, त्यहाँ एसियामै सबैभन्दा ठुलो बारसिङ्गेको झुन्ड भएको बथान हेर्न पाइन्छ भन्ने यी इन्फर्मेसनहरू भएनन्। म तपाईँलाई एउटा यही हगुल्टेकै दृष्टान्त दिन्छु। हगुल्टेमा हामीलाई एकजना लखनऊका एउटा सरकारी कार्यालयमा काम गर्ने एकजना फ्यामिली भेटियो कि उहाँले हामी गड्डा चौकीदेखि यहाँसम्म हिमपात छ, उनीहरूले इन्टरनेटमा सर्च गरेर आएका रहेछन्। हामी नेटमा सर्च गरेर सबभन्दा नजिकको हिमपात कहाँ छ भनेपछि नेपालको डडेलधुरा छ, त्यसमा हामी एकै दिनमा पुग्न सक्छौँ, किन हामीले कुल्लू मनाली मन्सुरी जाने भनेर हामीले त्यो भ्रमण रद्द गरेर यहाँ आयौँ भन्नुभयो। तर उहाँले दुई तिनवटा गुनासो गर्नुभयो कि एउटा कुरा त हामीलाई डडेलधुरा कहाँ पर्छ भन्ने खालको इन्फर्मेसन सोद्धा सोध्दै आयौँ, बाटोमा कहीँ पनि हामीले भेटाएनौँ, उहाँको एउटा गुनासो थियो। अर्को कुरा तपाईँलाई म त त्यहाँबाट आएँ, मसँग 10 लिटर मात्र, उहाँले घगुल्टेमा भन्नुभयो कि म डडेलधुरा पुग्छु कि पुग्दैन, मसँग 10 लिटर मात्र पेट्रोल छ, यो 10 लिटर पेट्रोलले म अतरिया पुग्छु कि अथवा डडेलधुरा पुग्छु? मैले डडेलधुरा तपाईँ पुग्नुहुन्छ तर 3 दिनदेखि बाटो बन्द छ। अब या त उहाँले त्यो हिउँमा आफ्नो सानसानो बच्चाहरू लिएर आउनु भएको होइन, अब लखनऊमा जन्मेका बच्चाहरूको उनीहरूको खाने बस्ने स्ट्यान्डर्ड त्यो अनुसार खोज्छ उनीहरूले। यतापट्टि गैरा बुढा लगायतकोमा अलरेडी होटलहरू प्याक छन्, हाम्रो नेपाली आन्तरिक टुरिस्टहरूले नै उनीहरूलाई बस्ने ठाउँ छैन, अनि उनीहरूलाई त्यहाँबाट आएर अतरिया पुगेर इन्धन हाल्नका लागि त्यो 10 लिटर अतरिया पुग्दैन, डडेलधुरासम्मको पेट्रोल पम्पका लागि जानुहुन्थ्यो भनेपछि डडेलधुरा जाने बाटो छैन। उहाँहरूले गुनासो के गर्नुभयो भने हामी कसरी जाने, तपाईँहरूको यो बाटोभरि पेट्रोल पम्पका लागि 20 किलोमिटर दूरी छ, अथवा डडेलधुराबाट अब तपाईँ यहाँदेखि 135 किलोमिटर अथवा 40 किलोमिटरको दूरीमा रहेको डडेलधुरामा मात्र इन्धन भर्न पाउनुहुन्छ, कृपया इन्धन भरेर लैजानुहोस् भन्ने एउटा फ्लेक्स मात्रै उहाँले देख्यो भने उहाँहरू अतरियामा इन्धन भर्नुहुन्थ्यो कि।
एकदम हजुर
यसमा तपाईँको पर्यटन मन्त्रालय अन्तर्गतको 40 करोड रुपियाँ यो पूर्वाधारहरूका लागि छ, अनि सङ्घ सरकार र अनि प्रदेश सरकारको दुईवटा जोडेर 45 लाख रुपियाँभन्दा बढी कार्यक्रम गर्नका लागि बजेट छ। यी बजेटबाट यो त 2-4 लाखभित्रै हुने इन्फर्मेसनको कुरा त 2-4 लाखभित्रै हुने हो, तर त्यो तयारी पनि भएको पाइएन। तर यद्यपि धेरै पटक हामी नेपाल भारत पत्रकार सङ्घ छ हाम्रो, यदि तपाईँहरूलाई त्यो अप्ठ्यारो पर्छ भने हामी यी फ्ल्याग्सहरू राख्न, यी इन्फर्मेसन कलेक्सन गर्नका लागि हामी गर्छौँ। अस्ति मात्रै अब मन्त्रालयको अलिकता के भन्ने आलोचना भयो, एउटा बुक निकालियो, झोलुङ्गे पुलमा एयरक्राफ्ट म्युजियमको फोटो छ, एयरक्राफ्ट म्युजियममा झोलुङ्गे पुलको फोटो छ, त्यो लिकेज त्यो सानसानो कुराले भाषिक हिसाबले पनि त्रुटि देखियो र अनि त्यसै गरी त्यसमा एकदमै ध्यान दिएर नबनाएको जस्तो देखियो होइन।
भाषिक हिसाबले पनि त्यो
यस्ता लिकेजहरू छन् जसले तयारीलाई प्रिपेरेसन भएन। हिजो मात्रै एकजना पत्रकार साथीको म स्टेटस पढ्दै थिएँ, तपाईँको पर्यटन भ्रमण वर्षका लागि प्रमोसनल कार्यक्रमहरू खै, रेडियोमा, पत्रपत्रिकामा, टेलिभिजनहरूमा जिङ्गलहरू होइन दिएको खै भनेर एक दुईजनाले स्टेटस हाले।
हजुर
कमसेकम यो प्रचारात्मक अभियानलाई सुरुवात गर्ने कामहरूमा चाहिँ अलिकति लिकेज भयो जस्तो लाग्छ।
एकदमै हजुर।
किशोर सर,
उहाँले भन्नुभएको कतिपय कुराहरू जेन्युन छन्, किनकि हामी पनि कति कुरा सफल हुन्छ, कति कुरा सिकाइ हुन्छ। एउटा पाटो जुन उहाँले भन्नुभयो सूचनाको कुराहरू अलिकति विस्तृत राख्न पाए हुन्थ्यो कि भन्ने कुराहरू त्यो एकदम जेन्युन छ, हामी स्वीकारेका पनि छौँ। यसलाई कसरी लिन्छौँ भने केही नहुनुभन्दा केही गरौँ, त्यसपछि के पुग्दैन थप्दै जाने हो। जस्तै हामी जुन भ्रमण वर्षको जनवरी 1 को अगाडिको एक हप्ता तयारी जुन प्रदेश मन्त्रालय मात्र नभएर हामीले समितिका उपसमितिहरू गठन गरेर उहाँहरू मार्फत जिम्मेवारी वितरण गरेर काम गरेका थियौँ, जसमा मन्त्रालयको कर्मचारीले मात्र लागेको थिएन, किनकि काम बाँडेका थियौँ, समिति थियो आधिकारिक सरकारले गठन गरेको। अब त्यसमा केही नहुनुभन्दा केही इन्फर्मेसन राखियो, त्यसपछि जुन नागरिकका फिडब्याकहरू आउँछन् यसलाई त अब हामी समेट्छौँ नि त जति कुरा हुन्छ, किनकि सुरुमै गर्दाखेरि एकैचोटि सबै परिपूर्ण नहुन सक्छ।
जस्तो सूचनाकै कुरा गर्दाखेरि सर यो त थोरै दिनमा राख्न सकिने स्थिति छ, सकिन्छ?
जुन कि त अब सूचना राख्न सकिन्छ नि, यसलाई समस्या छैन। यो जुन उहाँले भन्नुभयो इन्फर्मेसनको कुराहरू हामी वार्षिक कार्यक्रममा चाहिँ कसरी हिँडेका छौँ भने यो जुन 5वटै ठाउँबाट जुन माथि जान्छौँ रोड सुदूरपश्चिम ढाकिने गरी यसमा विभिन्न ठाउँमा सूचनाका साइन पोस्टहरू राख्ने, होर्डिङ बोर्डहरू राख्ने, उहाँले भन्नुभयो जुन इन्फर्मेसनको कुरा, कहाँनिर तेल पाइन्छ पाइँदैन, कहाँनिरबाट पर्यटकीय स्थल कति टाढा छ नजिक छ, यी सबै कुराहरू राख्ने गर्छौँ, राख्छौँ नै, यो कार्यक्रममा छ नै, यो आर्थिक वर्षभित्र नै। तथापि यो भ्रमण वर्षको जुन सुरुवातमा थियो जसमा एउटा टिम पनि नयाँ टिम जस्तो थियो, किनकि 36 जनाको एउटा नयाँ टिम थियो, विभिन्न रायहरू हुन्छन्, त्यसबाट माझिएर एउटा आउने कुरा, त्यसमा कुनै कुनै इन्फर्मेसन जुन उहाँले भन्नुभयो त्यहाँ नाकाबाट शुक्लाफाँटा कति टाढा, त्यहाँबाट टिकापुर कति टाढा भन्ने इन्फर्मेसनहरू एक लेभलमा एक्सर्साइज नभएको होइन। तथापि यसलाई कसरी प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने सवालमा चाहिँ केही छलफल पनि भएका हुन्। जस्तै तपाईँलाई भनौँ, एकपल्ट के राख्नु खोजेको, यहाँबाट अपि हिमाल कति टाढा भनेर राख्न खोजियो किलोमिटरमा। अब हामीले एउटा सूचना प्रविधि प्रयोग गरेर GIS मार्फत, गुगल अर्थ मार्फत एउटा सूचना त राख्यो, तर कहाँसम्मलाई भ्यालिड मान्ने, बेस क्याम्पलाई मान्ने कि अथवा त्यसको माथिल्लो टप पोइन्ट हो कि अथवा जहाँसम्म गाडी पुग्छ भन्ने कि के भन्ने भन्ने विषयमा केही छलफल नभएका होइनन्। तथापि अहिले ठ्याक्कै कहाँसम्म पुग्ने अलि डिटेलमा इन्फर्मेसन राख्यो भने यति किलोमिटर गाडीमा जान सकिन्छ, यति ट्रेकिङ गर्न सकिन्छ र यति चाहिँ माउन्टेन हाइकिङै गर्नु माथि जानै पर्ने हो भन्ने जस्ता कुराहरू चाहिँ अलिक डिटेलमा इन्फर्मेसन खोजेर राख्नको लागि अब तुरुन्तै त्यो एक हप्ताभित्रै गरिसक्नुपर्ने त्यो नाकामा राखिहालौँ, किन केही न केही त देखाइहालौँ न, केही नहुनु भन्दा केही देखियोस्।
त यो अलमलमै यो भ्रमण वर्षको पुरै वर्ष सिद्धियो भनेपछि त फेरि उपलब्धि कहाँनिर भन्ने हो र पनि कन्फ्युजन हुने स्थिति आउला नि सर।
जिरो भन्नु जिरो त्यति अलमलमा नजाला, किनकि सरकारले आफ्नो मोटो फिक्स गरेको पुग्ने कहाँ भनेर एउटा नारा फिक्स गरिसकेको छ, सबैलाई त्यसमा समाहित गरिसकेको, सबैको लगभग सहमति छँदैछ। प्रदेश सरकारले एउटा कार्यक्रम सङ्गठन स्थापना गरेर कार्यक्रमलाई संस्थाको रूपमा लग्दैछ, एक्लो प्रयासले नहोला, तर सरकारले आफ्नो हिसाबले लागिरहेको छ र निजी क्षेत्रसँग जुन किसिमको जुन स्ट्रेन्थमा हाम्रो समन्वय र सहकार्य हुनुपर्ने हो त्यो चाहिँ अलिकति केही एकदम हजुर
मिडिया त्यसपछि निजी क्षेत्रसँग कोअपरेसन गर्न अलिकति चाहिँ कमजोरी भयो भन्ने स्वीकार्नुहुन्छ? त्यो म के छ?
त्यस्तो पनि लाग्दैन मलाई। किन भन्नुहुन्छ भने उदाहरणकै लागि हेरौँ, जुन प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति छ, जुन आधिकारिक एउटा संस्था हो, त्यसमा चारवटा फिगर सरकारका छन्, बाँकी त सबै निजी क्षेत्र र मिडियाकै साथी राखेका छौँ, सबै जिल्लाको समेट्ने गरेर भोइस त उहाँहरूले त्यो फोरममा आधिकारिक रूपमा राख्न पनि सक्नुहुन्छ नि। अब कतिपय सवालमा चाहिँ त्यहाँ उपस्थिति अलिकति कमजोर गरेर
होइन, प्रतिनिधित्व यहाँले भने जस्तै मिडियाको प्रतिनिधित्व त्यो समितिमा छ, त्यसलाई मान्नु पनि पर्छ। तर जसरी एउटा पर्यटन यो जस्ट सुझाव किन अबका दिनका लागि पनि अब धनगढी, महेन्द्रनगर मेन गरेर यी क्षेत्रमा बढी जसो मिडियामा संलग्न साथीहरू हुनुहुन्छ, बढी पनि हुनुहुन्छ होइन। कमसेकम मिडियासँग र अनि निजी क्षेत्रसँग त तपाईँको भयो भने थाहा छैन, तर मिडिया क्षेत्रमा यो क्षेत्रमा राजधानी एरियामा म पनि काम गर्ने भएको हुनाले पर्यटन प्रवर्धनका लागि प्रदेश सरकारले के गर्नुपर्छ भन्ने खालको मिडियासँग यसो छलफल कहिले भएको छैन। मलाई अब हामीहरू यसलाई नेगेटिभली मैले भन्नु खोजेको होइन कि जसरी कमसेकम भ्रमण वर्षको पूर्व सन्ध्यामा के न के कार्यक्रम गरौँ न भनेर हामी आफै मन्त्रीजी कहाँ गएर नेपाल भारत पत्रकार सङ्घले एउटा यो दुईटै देशका पत्रकारहरूलाई त्यसको धेरै राम्रो माइलेज भएको छ। इन्डियाका टेलिभिजनहरूमा समाचारहरू बजेको छ, नेपालमा पर्यटन भ्रमण वर्ष सुरु भयो भनेर हुँदैछ भनेर बजेको छ। त्यो प्रोग्राम हामीले त्यसरी गर्दाखेरि हामीले गएर त्यो प्रोग्राम बनेको हो। तर मलाई के लाग्छ भने जसरी मन्त्रालयमा पर्यटन मन्त्रालयले तपाईँहरूसँग एक्सपर्ट को छ, पर्यटनमा कसले कलम चलाउँछ, पर्यटन पत्रकार सङ्घ छ, उनीहरूभित्र कति पर्यटनका एक्सपर्टहरू छन्, पर्यटनमा लेख्ने कलम चलाउने, तिनीहरूलाई अलिकति मोबिलाइजेसन गरिदिएको भए अथवा योभन्दा 2 महिना 3 महिना अगाडिदेखि नै कमसेकम तपाईँहरूले एउटा फेलोसिप सिस्टम छ, खोज पत्रिका केन्द्र लगायतले गर्छ त्यो होइन। तपाईँहरूले एउटा पर्यटन प्रवर्धनका बारेमा तपाईँहरूले लेखेको लेख, तपाईँले लेखेको कुनै एउटा भिडियोमा त्यसमा तपाईँहरूलाई लेखनवृत्ति पाइन्छ, तिमीहरू गर भन्ने खालका योजनाहरू जुन मिडियालाई पर्याप्त रूपमा मोबिलाइजेसन गर्नु पर्थ्यो नि, ती खालका योजनाहरू त्यो पर्यटन समितिभित्र पनि बनेनन् र मन्त्रालयको पनि त्यसले गर्दा लिकेज भयो जस्तो मलाई लाग्छ। किनकि अहिले पहिलो चरणको भनेको मलाई लाग्थ्यो अक्टोबर नोभेम्बर डिसेम्बरमै हुनुपर्ने कुराहरू थियो कि त्यो धेरै प्रचार कहाँ जाने हो, डडेलधुरामा हिउँ पर्छ, हिउँमा 3 पटक पर्छ होइन, टिकापुर पार्क यति 42 प्रकारका गुलाबका लागि हो, राजा वीरेन्द्र र महेन्द्रको बाटिका नै त्यहाँ छ, अथवा त्यसलाई प्रमोसन गर्ने हो नि। अब पर्यटनलाई बेच्नका लागि त म त एउटा दृष्टान्त सुनाउँ, हामीले नैनीतालमा जाँच दिने बेला हामीले भने कहाँ कहाँ घुम्ने ठाउँ छ भने चाहिँ एकजना त्यो सवारी चालकले भने कि आप लोग कहाँ से आए हैं भन्यो, हामीले भने नेपालबाट आएका हौँ। अरे वो गिरिजा प्रसाद कोइराला ने एक घन्टा, उनीहरूले त्यसलाई ब्रान्डिङ गरेको कि नेपाल के आपके प्रधानमन्त्री है ना, उनले घन्टा चढाया है भीमतालमा, ओ घन्टा देख्न जाएंगे भन्यो।
हजुर
अनि हामीले भने हाम्रो प्रधानमन्त्रीले नैनीतालमा भीमतालमा एउटा त्यो घन्टा चढाएको छ भनेर सोद्धाखेरि हाँ बिल्कुल है भन्यो। अनि अर्कोलाई सोध्यो हो भन्यो, अरे यार हाम्रो प्रधानमन्त्रीले चढाएको घन्टा त हेर्न जाउँ नि त, हामीमा त्यो उसले हाम्रो इमोसनली बुझ्नका लागि त्यो चालकले नै भीमताल जाने प्रयास गर्यो होइन।
हजुर एकदमै बुझेँ।
त्यो हुनाले प्रोफेसनल रूपमा पर्यटनमा प्रवेश गरिसके होइन, तर हामी त्यो प्रोफेसनलमा जान त अझै टाइम लाग्ला।
हजुर,
तर जसरी हाम्रा प्रयासहरू त्यसमा एक्सपर्टहरूले ती कुराहरू बताइदिनु पऱ्यो।
यस्तो छ, तपाईँले भन्नुभएको कुरा एकदमै ठिक छ। कतिपय सवालमा हामी अलि चाँडो जानुपर्ने थियो, केही ढिलो भयो कि भन्ने कुरा चाहिँ मैले स्वीकार्छु। तर नसोचेको चाहिँ जस्तै हामीले अहिले पर्यटनलाई कसरी लिएका छौँ, पर्यटन विकासलाई प्रदेशको भने चारवटा खम्बा लिएका छौँ, चारवटा खम्बा मानेका छौँ, जसमा एउटा पूर्वाधार विकासको पाटो छ, जसमा गन्तव्य जति छन् त्यसको राम्रो गर्ने र नभएको नयाँ गन्तव्य पनि विकास गर्न सकिन्छ भने विकास गर्ने एउटा गन्तव्य विकासको पाटो छ। त्यसै गरी अर्को चाहिँ गन्तव्य विकास मात्र गऱ्यो भने एउटा संस्थागत विकास, क्षमता अभिवृद्धिको कुरा पनि चाहिन्छ। यो समुदाय स्तरमा अथवा सहर स्तरमा यो समुदाय, यो हस्पिटालिटी लगायतका कुराको लागि एउटा क्षमता विकास कुनै समूह पो चाहिने हो कि, जस्तै धार्मिक व्यवस्थापन समूह छ, वन व्यवस्थापन समूह छ भने जस्तै पर्यटनको व्यवस्थापन समूह चाहिने हो कि, त्यो पनि हामी यो संस्थागत विकास कसरी गर्न सकिन्छ एउटा अर्को पाटो हेरेका छौँ। तेस्रो पिलरमा राखेका छौँ हाम्रो पर्यटकीय वस्तु तथा सेवा सुविधा, केलाई हामी प्रमोट गर्न सक्छौँ र केसलाई ब्रान्डिङ गर्न सक्छौँ भन्ने कुरा। र चौथो पिलर चाहिँ हामी प्रमोसनल एक्टिभिटी भनेको छ, त्यसलाई मार्केटिङ हिसाबमा जाने। प्रदेश सरकारको कार्यक्रममै छ यी कुराहरू। अब भ्रमण वर्षकै पूर्व सन्ध्यामा यी सबै कुरालाई सँगसँगै लिएर गएको भए राम्रो हुन्थ्यो, त्यो त अति उत्तम हुन्थ्यो। तथापि कति गर्न सक्यो, हिँड्दै नहिँड्नुभन्दा हिँडौँ, हिँडेपछि दौड्यौँ भन्ने हो नि त। अब अहिले सरकारकै पनि एउटा स्थापना 2 वर्ष भएको अवस्था छ, सङ्गठन बनेको छ, कार्यक्रमहरू एउटा फर्ममा आएको छ, जाँदैछ। अब यसैमा पनि एउटा सरकारले राष्ट्रव्यापी रूपमा माहौल बनेको छ नेपाल भ्रमण वर्ष, यसले अलिकति तताएको छ। जुन पर्यटन विकासको एउटा रियलाइजेसन हुन्छ नि आम समुदायमा, आम सरकारवालाहरूमा, त्यो जुन बढाएको छ, यो त एकदम खुसीको कुरा जस्तो लाग्छ मलाई चाहिँ। तथापि अब यो हुँदै गर्दाखेरि कहाँनिर ल्यागिङ्सहरू कहाँ छन्, ग्याप्सहरू कहाँ छन् भनेर जुन आइडेन्टिफाई भएको छ, यसलाई पोजिटिभली लिएर अब भोलिका दिनमा लैजाने कुरा त छँदैछ, त्यसमा सरकार दृढ भएर लाग्नेछ।
शिवराज सर, किशोर सर, बिचमा हामीले भारतीय पत्रकार हुनुहुन्छ, दैनिक जागरणका भारतीय समाचारदाता महेश सिंह भदौरियाजीसँग टेलिफोन सम्पर्क गर्नुपर्ने हुन्छ। उहाँको टेलिफोनमा सम्पर्क गर्दिन प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। उहाँसँग नेपाल भारत पत्रकार सङ्घले भारतीय पत्रकारहरूलाई धनगढीमा निम्त्याइसकेपछि जुन कार्यक्रम गरिएको छ, त्यहाँ सूचना आदान प्रदान भएको स्थिति छ। त्यसपछि भारतीय सञ्चार माध्यमहरू मार्फत कति त्यसको प्रभाव अथवा समाचार सम्प्रेषणकै कुरा पनि कसरी भयो, भारतीय पर्यटकहरू आउँदाखेरि उहाँहरूलाई सीमा नाकामा पनि सहजता गर्ने कुराहरू स्वयं त्यहाँ चाहिँ मन्त्रीजीले पनि गरेको स्थिति हो। सुरक्षा निकायका प्रमुखहरूले पनि त्यहाँनिर चाहिँ केही न केही कुराहरू चाहिँ कमिटमेन्ट गरेको स्थिति छ। त्यहाँ सहजता असहजता के कस्तो रहेको छ भनेर मैले उहाँसँग कुराकानी गर्न गइराखेको छु। टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ दैनिक जागरणका सम्वाददाता समाचारदाता महेश सिंह भदौरिया। उहाँसँग मैले कुराकानी गर्नेछु, छोटो कुराकानी गर्नेछु।
अच्छा
हामीसँग जोडिसक्नु भएको छ महेश सिंह भदौरियाजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, स्वागत छ दिनेश एफएम को परिवारलाई।
हजुर, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आराम हुन्छ हजुर।
हजुर भदौरियाजी, तपाईँ गौरीफन्टा नाकामा अथवा धनगढीमा बसेर भारतीय पत्रिका दैनिक जागरणमा समाचार सम्प्रेषण गर्नुहुन्छ। यो पछिल्लो पटक हाम्रो चाहिँ भ्रमण वर्ष 2020 चलिराखेको स्थिति छ। अहिले नेपाल भारत पत्रकार सङ्घको आयोजनामा भारतीय पत्रकार मित्रहरूलाई निम्त्याएर यहाँ कार्यक्रम पनि गरियो। त्यहाँ सरकारकै तर्फबाट पनि, मन्त्रीज्यूकै तर्फबाट पनि केही कुराहरू त्यहाँ चाहिँ भारतीय पर्यटकहरूलाई सहजता बनाउनुको लागि सीमा नाकादेखि नै काम गर्छौँ भन्ने कुराहरू जो भएको थियो, त्यो चाहिँ पहिला र अहिलेको स्थितिमा केही सुधारहरू चाहिँ पाउनु भएको स्थिति हो या के छ?
देखिए, ऐसा है, फिलहाल जहाँ तक मेरी समझ है और मैं जो वहाँ देखता हूँ कि जो प्रशासन की ओर से बसें बताई गई थी कि 5 दिन निःशुल्क चलेंगी, वो सुविधा तो नहीं दिखाई पड़ी। और दूसरी बात, जो पर्यटक उधर से आ रहे हैं उनका स्वागत समारोह वगैरह एक ही दिन हुआ है बॉर्डर पर जो था, और उसके बाद में जो पर्यटक अभी आ रहे हैं मतलब उसमें कुछ सुधार हुआ है। और जो घूमने वाले लोग हैं वो मतलब इस तरीके से मतलब अभी ऐसी कोई शिकायत या इस तरीके से कुछ नहीं बता रहे हैं। और दुधवा नेशनल पार्क के जो पर्यटक आते हैं वो ज्यादातर मतलब वहीं से लौट जाते हैं कुछ लोग, बाकी कुछ लोग आते हैं वो मतलब बॉर्डर पे गाड़ियां खड़ी करके और जो मतलब ऑटो से है या वैसे नेपाल पहुंच रहे हैं। ज्यादातर झुकाव अभी जो है उतना नहीं हो पा रहा जिस हिसाब से नेपाल प्रशासन मतलब जो है उसमें आगे बढ़ने के लिए 2000 और ये 20 का जो।
जुन कमिटमेन्ट गरिएको थियो त्यो हिसाबले त्यहाँनिर चाहिँ सहजता नभएको स्थिति तपाईँले पाउनुभएको छ।
हजुर
जिस हिसाब से कमिटमेंट किया गया था उसी हिसाब से काम नहीं हो रहा है, यह है आपका कहना?
जी, नहीं उतना नहीं हो रहा। हाँ, उतना नहीं हो रहा है।
हाँ। और जिस हिसाब से ये नेपालका पत्रकारहरूले यहाँहरूलाई चाहिँ भारतीय पत्रकारहरूलाई बोलाएर भ्रमण वर्ष 2020 सुरु हुँदैछ है नेपालमा भनेर एउटा चाहिँ त्यो भारतीय मिडियाहरूमा पनि समाचार जाओस् भन्ने हेतुले जुन कार्यक्रम गरेको छ त्यसको इम्प्याक्ट भारतीय नागरिकहरूमा के कस्तो परेको छ?
अब उसमें से जो है भारतीय लोगों में उसका प्रभाव अच्छा पड़ रहा है और ये अच्छी पहल है कि मतलब इस तरीके से मतलब मित्र राष्ट्र के मतलब पर्यटकों को अंदर लाया जाए, पहल अच्छी है। लेकिन अभी इसमें थोड़ा सा सुधार की जरूरत है कि जिस तरीके से मतलब इसे स्कूल के बच्चे वगैरह होते हैं, अगर उनको मतलब प्रोत्साहित किया जाए और वो जब बच्चे जो है गार्जियनों को प्रोत्साहित करेंगे कि मम्मी पापा नेपाल घूमना है, नेपाल में ये चीजें हैं, तो मेरी समझ से अगर ये बच्चों को प्रोत्साहित स्कूल के बच्चों को किया जाए तो ज्यादा अच्छा होगा, मेरी समझ से।
और जो पर्याप्त इन्फर्मेसन राख्नुपर्ने हुन्छ त्यसको अभाव पनि पर्यटकहरूले महसुस गरेको स्थिति हो या के छ? तपाईँले चाहिँ उहाँहरूसँग बुझ्दाखेरि के भेटाउनु भएको छ?
अभी दोबारा से रिपीट कीजिए सर, समझ नहीं आ रहा।
जो पर्यटक नेपाल घूमने आते हैं वो लोग जो इन्फॉर्मेसन पर्यटकीय स्थल के बारे में जो होना चाहिए, सीमा नाका से ही उनको ब्रोशर वगैरह देना चाहिए, वो उनको मिल रहा है कि नहीं मिल रहा है? ये वहाँ पर्यटक लोगों का प्रतिक्रिया क्या है?
पर्यटक लोगों की प्रतिक्रिया ये है कि पहले से थोड़ा बहुत सुधार हुआ है, लेकिन अगर वो ये चाहते हैं कि जो ये भंसार आपका कटता है सुविधा, उसमें से जो है मतलब अगर हाँ जो परमिट जो उसमें है वो उनका भी नगर तक ही मतलब उनका हो रहा।
रूट परमिट के।
अगर इसमें से थोड़ा प्रशासन और शासन सरकार अगर चाहे तो अगर ये क्या कहते हैं आपका चीसा पानी तक या मतलब खानी डांडा से ऊपर डडेलधुरा तक अगर ये सुविधा मिल जाए घूमने की उनको कस्टम की, तो हो सकता है पर्यटकों का रुझान कुछ थोड़ा सा बढ़े।
हवस् हवस् भदौरियाजी, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
जी सर, thank you.
आदरणीय श्रोता, महेश सिंह भदौरिया दैनिक जागरणका संवाददाता हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ र भारतीय पर्यटकहरूलाई जुन सुविधा सहजता नाकामा हामी गर्छौँ भन्ने कुराहरू त्यो चाहिँ फुलफिल नभएको कुरा उहाँले चाहिँ अवगत गराउनु भएको छ र प्रदेश सरकारले यो विषयमा गम्भीर भएर चाहिँ कार्यक्रम सञ्चालन गरोस् अथवा सेवा सुविधाहरू अथवा त्यहाँ चाहिँ सहजता बनाउने कुरामा अग्रसरता देखाओस् भन्ने कामना गर्दछु। हाम्रो छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि पुनः दुवैजनासँग म संवादमा आउनेछु, हामीलाई सुन्दै गर्नुहोला।
हर्षले मन।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अन्नपूर्ण दैनिक का सुदूरपश्चिम ब्युरो इन्चार्ज शिवराज भट्ट सर बीचमा हुनुहुन्छ भने छेउमा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइका प्रमुख किशोर अर्याल सर हुनुहुन्छ। उहाँसँग भ्रमण वर्ष 2020 का कुरा गरिराखेको छ, पर्यटन प्रवर्धनका योजनाहरूका बारेमा, त्यसपछि अहिले भएका भौतिक संरचनाहरूबाट पर्यटकहरूको आवागमनलाई थेग्न सक्ने कुराहरूको अवस्था के कस्तो रहेको छ, बढीभन्दा बढी पर्यटकहरूलाई भित्र्याउन आगामी दिनहरूमा के गर्नुपर्छ भनेर पनि हामी छलफल गरिराखेका छौँ। किशोर सर, जस्तो 40 करोड पूर्वाधार विकासमा, त्यसपछि 45 लाख पनि बजेट रहेको स्थिति छ, यो बजेटलाई परिचालन गर्ने योजनाहरू तपाईँहरूसँग के रहेका छन्?
अब यो 40 करोडको पर्यटनमा एउटा सरकारको लगानी भनेको एउटा वार्षिक कार्यक्रममा आएको कुरा हो, जुन तपाईँले जानकारी पाउनुभयो। यसमा चाहिँ प्रदेश सरकारले यस प्रदेशमा हुन सक्ने सम्भाव्य पर्यटकीय गतिविधि, वस्तु तथा सेवा सुविधा र गन्तव्य विकास र त्यसको प्रचार प्रसार, मार्केटिङ, ब्रान्डिङ लगायतका कामहरूमा सरकारको तर्फबाट कति सहज हुन सक्छ त्यसको लागि राखिएको हो। अब यसमा निजी क्षेत्रले जुन एउटा स्पिड, एउटा गति लिनुपर्ने त्यो एउटा पाटो छ, सरकारले त्यसमा सहजता दिनुपर्ने अर्को पाटो छ भने सरकार आफैले चाहिँ कसरी फेसिलिटेसन गर्छ भन्ने कुरामा जस्तै खप्तडमा केही विकास गर्नु पर्यो, रामारोसनमा केही विकास गर्नु पर्यो भने ठुलो लगानी निजी क्षेत्रले तुरन्त गरिहाल्न नसक्ला।
सरकारले एउटा केही आधार बनाइदियो भने निजी क्षेत्रले त्यसलाई थप अलिकति ब्युटिफाई गर्ने, थप ब्रान्डिङ गर्ने काम, प्याकेजिङ गर्ने काम निजी क्षेत्रले गर्ला। सरकारको यस कार्यक्रममा चाहिँ मुख्य गरी अहिले यहाँ सम्भाव्य हुने एउटा हामीले प्रदेशकै एउटा गौरवको कार्यक्रम अथवा त्यसलाई महत्त्वको कार्यक्रम भनेर पर्यटन करिडोर विकास कार्यक्रम राखेका छौँ यो वर्षमा, जसले पाँचवटा करिडोर बनाएर यो सुदूरपश्चिम प्रदेशलाई का मोटामोटी सबै क्षेत्रहरू छुने गरी पाँचवटा करिडोर बनाएर चारवटा चाहिँ दक्षिणदेखि उत्तरसम्म र एउटा चाहिँ पश्चिमदेखि पूर्वसम्म छुने गरी पाँचवटा करिडोर विकास गर्ने कार्यक्रमहरू छन्, जुन यो वर्षबाट सुरु भएर निरन्तर चलिरहेको 3 वर्षसम्म कम्तीमा भन्ने अपेक्षासहित यो कार्यक्रम पर्यटन करिडोर विकास कार्यक्रम सुरुवात गरिएको छ। त्यसै गरी साहसिक पर्यटन विकासका सम्भावनाहरू के हुन सक्छन्, हैन, ऱ्याफ्टिङ अथवा प्याराग्लाइडिङ अथवा अरू केही सम्भाव्य क्रियाकलाप छन् जसमा कुनै निजी क्षेत्र अथवा कुनै स्थानमा प्रयोग हुँदैछ, सुरुवात छ भने त्यसमा के गर्न सकिन्छ थप, अथवा केही भएको छैन भने सम्भावना के छ त, त्यो खोज्ने हिसाबले साहसिक पर्यटन विकासतिर सोचेका छौँ भने त्यसै गरी प्राकृतिक पर्यटन विकास, हाम्रो जुन यहाँको भूधरातलीय अवस्था छ, अब त्यो चाहिँ जियो टुरिज्म भन्छौँ अझ कतिपय अवस्थामा, त्यो प्राकृतिक स्थलहरूलाई कसरी विकास गर्न सकिन्छ भनेर एउटा सेक्सनै राखेर प्राकृतिक पर्यटन विकासका कार्यक्रम छन् भने त्यसै गरी यो देवभूमि भनिसकेपछि केही धार्मिक सांस्कृतिक महत्त्वका ठाउँहरूको पनि विकास गर्ने, मुख्य गरी यो 5 बहिनी भगवती र के अरे 7 बहिनी भगवती र 5 शिवधामहरूको विकास गर्ने लगायतका क्रियाकलापहरू छन् भने साथसाथै यो वर्ष हामीसँग के पनि कार्यक्रम छ भने थोरै निजी क्षेत्रलाई केही सहजीकरण होस् भन्ने हिसाबले जसले पर्यटन भिसामा यस प्रदेशमा पर्यटक भित्राउन सक्छ अथवा जसले प्याकेजमा पर्यटक यस प्रदेशमा भित्राउन सक्छ त्यस्ता निजी क्षेत्रलाई केही मापदण्ड बनाएर सहयोग गर्न सकिन्छ कि भन्ने कार्यक्रमहरू पनि छन्।
7 महिना
त्यो चाँडै नै सुरु होला, पब्लिक हुन्छ पनि, होइन। अब यी निजी क्षेत्रलाई केही प्रोत्साहन गर्ने, किनकि धेरै गर्न सकिँदैन, जति सकिन्छ सेन्सिटाइजको रूपमा एउटा साङ्केतिक रूपमा सरकारको साथ समर्थन छ है निजी क्षेत्रलाई भन्ने हिसाबले ती कार्यक्रमहरू पनि राखिएको छ भने अब रामारोशन, खप्तड, बडीमालिका लगायत जुन मुख्य ठाउँहरू छन् यसमा चाहिँ विशेष एउटा संस्थागत विकास समिति अथवा बोर्ड अथवा के गठन गर्न सकिन्छ अथवा पुरानो भएकोलाई कसरी पुनर्ताजी गराउन सकिन्छ र त्यहाँ चाहिँ खास के गर्नुपर्ने हो त, हामीले इन्भेस्टमेन्ट के गर्नुपर्ने लगानी, त्यसमा पनि फोकस गरेर चाहिँ यो कार्यक्रमहरू तय गरिएको छ। जुन 40 करोडको एउटा पाटो भन्नुभयो भने यो 45 करोडको पाटो भनेको चाहिँ यो भ्रमण वर्ष लक्षित गरी 45 लाखको, क्षमा गर्नु होला, 45 लाखको कुरा चाहिँ जुन भ्रमण वर्षलाई लक्षित गरी केन्द्रबाट सङ्घीय सरकारबाट आएको 25 लाख छ, जसले सुरुका दिनहरूमा यो समितिको निर्णय बमोजिम परिचालन गर्ने गरी यसमा चाहिँ मन्त्रालयको भन्दा पनि समितिको निर्णय बमोजिम परिचालन गर्ने गरी भ्रमण वर्षमा अब कतिपय कुराहरू प्रारम्भिक सभामा समुद्घाटनको बेलामा अथवा अलिकति प्रचार प्रसार गर्ने हिसाबमा स्वागतद्वार लगायतका कुराहरूमा खर्च गर्ने अथवा लगानी गर्ने गरेको छ भने बाँकी त्यसमा पनि प्रदेश सरकारले पनि सङ्घीय सरकारको जुन एउटा राष्ट्रिय महाअभियान छ यसमा पनि प्रदेश सरकारको सहभागिता छ भन्ने हिसाबले अहिले केही बजेट रकम राखिएको छ।
45 लाख।
यसबाट कतिपय सुरुका दिनहरूका कामहरू भए अब हुने क्रियाकलापहरू चाहिँ यही अघि मैले हजुरलाई भने जस्तै यो प्रदेश स्तरीय पर्यटन प्रबन्धन समितिको बैठक बसेर उसले निर्णय गरे बमोजिम, जसमा सरकार मात्र नभए निजी क्षेत्र पनि हुन्छौँ, सबैको सहमतिमा के गर्दा उपयुक्त हुन्छ भनेर त्यसले पहिचान गरे बमोजिमको क्रियाकलापहरूमा खर्च गरिनेछ। त्यो चाहिँ समितिकै निर्णयले क्रियाकलापहरू पहिचान गर्ने र त्यसअनुसार कार्यान्वयन गर्ने हुन्छ।
शिवराज सर, जस्तो दुधवा नेसनल पार्क उत्तर प्रदेशको एक मात्रै नेसनल पार्क हो र त्यहाँ ठुलो सङ्ख्यामा पर्यटकहरू आउँछन्, तर ती पर्यटकहरूमध्ये आधा प्रतिशत मात्रै पनि, 50% भनौँ, त्यति मात्रै पनि नेपाल भित्र्याउन सकियो अथवा खानी डाँडा, डडेलधुरा, टिकापुरसम्म, शुक्लाफाटासम्म पुर्याउन सकियो भनेपछि त आगामी दिनहरूमा त्यसको चाहिँ फेरि गुणोत्तर वृद्धि हुने हुन्छ। यो गर्न के गर्नु पर्ला?
एक दिन तपाईँले भनेको गत वर्षको एउटा डाटा तपाईँलाई भन्छु, दुधवा नेसनल पार्कमा वर्षमा 50,000 भन्दा बढी पर्यटक आउँदो रहेछ। अनि त्यो डाटा दुधवा नेसनल पार्कको डाटा हो त्यो, हामी त्यहीँ गएर लिएको डाटा हो होइन। 50,000 पर्यटकहरू दुधवा नेसनल पार्कमा आउँछ र दुधवा नेसनल पार्कमा फेरि मैले पटक पटक भनेको छु उनीहरूको 3500 रुपियाँ भाडाभन्दा तलको रुम छैन, अनलाइन बुकिङ हुन्छ। दुधवा नेसनल पार्कदेखि 30 किलोमिटर धनगढीसम्म यति राम्रा होटल छन् जो तपाईँको 2000 नेपालीमा पाउँछ, उनीहरूको 1200देखि 1500मा फर्स्ट क्लास एसीवाला रुम पाउँछ भन्ने कुरा उहाँहरूलाई थाहा भयो भने उहाँहरू दुधवाको बुकिङ गर्नुहुन्न कि उहाँहरू धनगढीको बुकिङ गर्नुहुन्छ, दुधवा घुम्नुहुन्छ, बेलुका नेपाल पुगेका हौँ हामीले नेपाल पनि हेरेर आउँ भन्नका लागि उनीहरू नेपाल आउनुहुन्छ। त्यसको प्रमोसन गर्ने भनेको फेरि निजी क्षेत्र प्लस सरकार नै हो कि। अब तपाईँको हाम्रोमा खप्तर छ, खप्तर छ, खप्तर छ, कतिसम्म त्यो खप्तर छ भनेर त्यो त खप्तर छ भन्ने कुरा त धेरै देखि भयो कि। अबको मलाई फिडब्याक मन्त्रालयलाई, पर्यटन मन्त्रालय के हुन्छ भने 45 लाख रुपियाँमा अब हामीले केही नेपालका जसरी चितवन, पोखरा, काठमाडौँ लगायतका ठाउँमा पनि प्रमोसनल कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई कि तपाईँहरू कहाँ आएका पर्यटकहरू खप्तरका लागि नै पठाइदिनुहोस्, हामीसँग यो प्याकेज छ भनेर निजी क्षेत्रले प्याकेज बनाउने, त्यसमा सरकारले सहयोग गर्ने र अनि त्यहाँ त्यो प्रोग्रामहरू बेच्नका लागि तिमीहरू हेल्प गरिदेऊ भनेर नेपालका ती ठुला जो हाम्रा पर्यटकीय स्थलहरू हुन् त्यहाँ त्यो कुरा गर्नुपर्छ जस्तो लाग्छ। एउटा अर्को पाटो यहाँ भन्ने गरिन्छ नि, यहाँ गोरा छाला भएका पर्यटकहरू आउन अझै टाइम लाग्छ। यहाँ आउने पर्यटक भनेको भारतीय नै हो। त्यसका लागि भारतका कमसेकम राजधानी यहाँदेखि 6 घन्टा 7 घन्टाको गाडीको दूरीमा छ। उत्तराखण्डको राजधानी देहरादुन तपाईँ 5-6 घन्टाको दूरीमा छ। उत्तर प्रदेशको राजधानी लखनऊ हामी यहाँबाट 5 घन्टामा पुग्न सक्छौँ भनेपछि यी सहर र यीभन्दा पश्चिम र अनि उत्तरतिरका सहरहरूलाई कमसेकम 5वटा 7वटा यो पर्यटन मन्त्रालयलाई फिडब्याक पनि होस्, कमसेकम 5 ठाउँमा, नैनीतालमा एउटा होस्, रुद्रपुरमा एउटा होस्, त्यहाँका इन्डस्ट्रियल एरियाहरू छ, देहरादुनमा एउटा होस्, होइन, मन्सुरी त हिमपात मन्सुरीमा एउटा होस्, अथवा दिल्लीमा एउटा होस्, लखनऊमा एउटा होस्, यता यस्ता 5-7वटा कार्यक्रममा त्यहाँको टुर्स एन्ड ट्राभल्स एसोसिएसनहरू होइन त्यहाँको अन्य पर्यटन व्यवसायीहरूसँग ती कार्यक्रमहरू हामीसँग यो छ है, कमसेकम नेपालमा हामीलाई तपाईँलाई यस्तो छ भनेर त्यो कुरा त्यहाँ पुगाउन सक्नु पऱ्यो नि त। दुधवामै थाहा छैन, दुधवामा पर्यटक बोलाउने पलियाका पर्यटन व्यवसायीहरूलाई धनगढीमा 2000मा कोठा छ भनिदिन्नन् उनीहरू, उनीहरूलाई त्यो कुरा भनिदिनुहोस्, हामीले भनेको छैनौँ किन भन्नुहुन्छ? उहाँहरूको त आफ्नो दुधवा नेसनल पार्क बिकिरहेछ, उहाँहरूले हाम्रो किन बेचिदिनुहुन्छ? उहाँहरूलाई पलियामा बसेका व्यापारीलाई तपाईँले त्यहाँबाट यहाँ पठाए बापत उनीहरूले पनि दुधवामा पठाए बापत पाउने जत्तिकै धनगढी पठाए बापत कमिसन अथवा के हुन्छ त्यो पाउन थाल्यो भने त उनीहरू त नेपाल पठाइहाल्नुहुन्छ नि त। अस्ति मात्रै मैले तपाईँलाई भने त्यो एकजना लखनऊको स्वदेश विद्यार्थी भन्ने एकजना मान्छे मलाई हगुल्डेमा भेटिनु भयो। उहाँ दुधवाका लागि 3 दिन स्टे गर्न आएका मान्छे, उहाँले एक दिन मात्र गरेर 2 दिनको आफ्नो बुकिङ रद्द गराएर डडेलधुरा बस्छु भनेर जानुभयो। यद्यपि हगुल्डेभन्दा उताको बाटो नखुले हुनाले उहाँ डडेलधुरा पुग्नु भएन, तर खबर पाएको थिएँ उहाँ लगायतको टिम बुडरमा जेन तेन बस्यो दुःख कष्ट गरेर। खानालाई बच्चाहरू अब उनीहरूको बच्चाहरूले खोजेको जस्तो खाना छैन, के छ चना छ अन्डा छ हजुर, चाउचाउ छ बाहेक त हामीसँग केही पनि छैन, क्याफेहरू बुडरमा कोही पनि छैन। उनीहरू जेन तेन त्यहाँ बसेर, किनकि भोलि सनराइज हुने बेला हामीले हिमपातको अथवा त्यो हिउँ परेको नजारा हामीले हेर्नु छ भनेर उनीहरू बुडरमा बसेर फेरि डडेलधुरा हिजो साथीहरूलाई भन्दै उहाँहरू डडेलधुरा पुग्नु भएको छ। उहाँका धेरै साथीहरू डडेलधुरामा यस्तो राम्रो हिउँ छ किन त मन्सुरी जान्छस् भनेर फोन गरेर मसँग वाट्सएपमा पनि जोडिनु भएको छ, फेसबुकमा पनि जोडिनु भएको छ। उहाँका के फोटोहरू मेरो टेलिभिजनमा पनि बज्यो, पत्रिकामा पनि उहाँको त्यो उसमा एउटा फोटो फिचरमा आएपछि उहाँले त पठाइदियो, उहाँले धेरै साथीहरूलाई त्यो सेयर गरेर तपाईँहरू आउनुहोस् भनेर कमसेकम एकजना भारतीय पर्यटकले धेरैजनालाई यति सुन्दर छ ब्युटिफुल, डडेलधुरा पुगेपछि त अलरेडी ब्युटिफुल छ, उनीहरूलाई डडेलधुरामा सुविधा पनि छ, उनीहरू डडेलधुरासम्म पुग्नु भएको छ कि। त्यो हुनाले अब यी कुराहरूलाई
मध्यनजर गरी सीमामै फेसिलिटेसनका कुराहरू पनि जो गर्नुपर्ने हुन्छ त्यो गर्यो भने सहज हुन्छ।
मध्यनजर गरेर एकदम एकदम दुई मात्रै छैन, एकदम सीमा त सबैभन्दा झन्झटिलो छ हाम्रो सीमा एकदम
हजुर, हामी निर्धारित समयको अन्तमा पुगेका छौँ।
अब यसै
अन्तमा सरलाई छोटो कुरा राख्न अनुरोध गरेँ।
अघि सरले भन्नुभयो जस्तै हाम्रो पर्यटन गन्तव्यको बाह्य बजारमा प्रचार प्रसार गर्ने सवालमा आन्तरिक रूपमा नेपालभित्र त हामी जाने कार्यक्रम नै छ। अब जब सीमाभन्दा पार जाने सवालमा चाहिँ कतिपय सरकारी प्रोटोकल सङ्घीय सरकारको अनुमति लिएर उहाँले भन्नुभयो जस्तो नैनीताल, रुद्रपुर, देहरादुन निजी क्षेत्रको पहल कदमी भयो भने त प्रदेश सरकार यसै पनि जान्छ नै, आफ सपोर्ट गरेर जान्छ नै।
निजी क्षेत्रलाई सपोर्ट गरेर जान्छ।
नेपालभित्र पनि अरू ठाउँहरूमा गएर हाम्रो यो यस प्रदेशको बाह्य बजारमा प्रचार प्रसार गर्ने कार्यक्रम त हाम्रो कार्यक्रममै पनि छ, साथै यो समितिले निर्धारण गर्यो भने पनि त्यही अनुसार अझ थप बल पुग्ने नै भयो। यसमा अन्तिममा मैले के भन्न खोजेँ भने सरकार एउटा सहजीकरण हो। अब सकेसम्म निजी क्षेत्र पनि यहाँ एउटा सङ्घर्षशील जस्तो देखिन्छ, किनकि निजी क्षेत्रले पनि अरू प्रदेशमा जस्तै पोखरा, काठमाडौँ, चितवन जस्तो त्यो एउटा बलियो भइसकेको अवस्था छैन, आफ्नो हिसाबले सङ्घर्ष गरिरहेको छ। त्यो एउटा राम्रो पाटो छ किनकि उसले खोजिरहेको, तथापि अझै जानुपर्छ, निजी क्षेत्रमा अगाडि बढ्नुपर्छ र सरकारले चाहिँ त्यो सँगसँगै दौड एउटा रफ्तारमा दुइटै मिलेर सहकार्य गरेर गयो भने सबैले मम भनेर अगाडि बढ्यो भने चाहिँ यस प्रदेशको पर्यटन विकास हुन्छ, हामी सक्षम छौँ भन्ने लाग्छ मलाई।
हवस्, दुवैजना स्टुडियोसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय श्रोता, यहाँहरूले पनि अहिलेसम्म हामीलाई फेसबुकबाट हेरिदिनु भयो र 93.8 मेगाहर्ज ट्युनिङ गरेर सुनिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र दुवैजनाले धन्यवाद दिँदै म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।